नमस्कार, म विमल आचार्य। तपाईहरु हेर्दै हुनुहुन्छ BMTech Nepal YouTube channel. विभिन्न किसिमका इलेक्ट्रिकल सम्बन्धी, कम्प्युटर सम्बन्धी र अन्य एजुकेसनल सम्बन्धी भिडियोहरू हेर्नको लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।
साथीहरू, आज म तपाईहरुलाई ट्रान्सफर्मरको कन्स्ट्रक्सन र यसको मुख्य मुख्य भागहरूको बारेमा जानकारी दिन गइरहेको छु। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरेर लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। योभन्दा अगाडि मैले ट्रान्सफर्मर के हो, यसले के काम गर्छ, यसको कार्यक्षमता हैन, कुन सिद्धान्तमा काम गर्छ भन्ने कुराहरूको बारेमा चाहिँ जानकारी दिएको थिएँ। त्यो भिडियो हेर्नुभएको छैन भने म यसको लिङ्क डिस्क्रिप्सनमा पनि राखिदिनेछु, गएर हेर्नुहोला। र ट्रान्सफर्मरको मुख्य भागमध्ये एउटा ट्रान्सफर्मर ट्याङ्क पनि हो। यो ट्रान्सफर्मर ट्याङ्क यो चाहिँ मेटलबाट बनाइएको एउटा भाँडो हो है। र यस ट्याङ्कभित्र खोक्रो हुन्छ, खाली भाग हुन्छ र त्यहाँ ट्रान्सफर्मर वाइन्डिङ कोर राख्ने काम गरिन्छ। र यो ट्रान्सफर्मर ट्याङ्कलाई पूर्ण रूपमा सिल गरिएको हुन्छ साथीहरू। र ट्रान्सफर्मरलाई कुलिङ गर्नको लागि ट्रान्सफर्मर ओइल हिट हुँदाखेरि चाहिँ त्यो अथवा भित्र ट्रान्सफर्मर गरम हुँदा त्यसलाई चाहिँ कुलिङ गर्नको लागि चाहिँ ट्याङ्कको वरिपरि रेडिएटर राखिएको हुन्छ अथवा कुलिङ ट्युब्सहरू राखिएको हुन्छ। त्यसै गरी अर्को रहेको छ ट्रान्सफर्मर कोर है त। ट्रान्सफर्मर कोरले के काम गर्छ भन्दा यो जुन म्याग्नेटिक फ्लक्स, जुन हामीले सप्लाई दिँदा जुन म्याग्नेटिक फ्लक्स बनेर अर्को सेकेन्डरी साइडलाई जुन फ्लक्सले काटेपछि इएमएफ निस्किन्छ भनेर यसको वर्किङ प्रिन्सिपलमा हेरिसकेका छौँ। हो त्यो जुन कोर भनेको के हो त भन्दा त्यही म्याग्नेटिक फ्लक्स हिँड्ने बाटो हो है त। अनि ट्रान्सफर्मर कोर आइरन वा सिलिकन स्टिलबाट बनाइएको हुन्छ। मैले भनिसकेँ कोरले चाहिँ के गर्छ भन्दा म्याग्नेटिक फ्लक्सलाई हिँडाउने काम गर्छ। र ट्रान्सफर्मर कोरलाई खापा खापा पारेर राखिएको हुन्छ। यसलाई लेमिनेसन गरेर चाहिँ सिलिकनको मात्राले लेमिनेसन गरेर खापा खापा गरेर राखिएको हुन्छ, किनभने ट्रान्सफर्मरमा हुने आइरन लसलाई कम गर्नको लागि है। त्यही भएर लेमिनेटेड कोरको प्रयोग गरिन्छ आइरन लसलाई कम गर्नको लागि। र ट्रान्सफर्मरमा जुन हामीले प्रयोग गर्ने कोरको थिकनेस साथीहरू झन्डै
0.35 mm देखि 0.5 mm सम्म हुन्छ। जुन एउटा कोरको सिटको जुन थिकनेस त्यति हुन्छ है त। यो कुरालाई चाहिँ ख्याल गर्नुहोला, 0.35 mm देखि 0.5 mm सम्म हुन्छ।
त्यसै गरी अर्को भाग रहेको छ साथीहरू ट्रान्सफर्मर वाइन्डिङ है। ट्रान्सफर्मरको एउटा मुख्य भागमध्ये वाइन्डिङ पनि पर्दछ। वाइन्डिङ भन्नाले स्पेसल्ली कोइलहरूको समूहलाई बुझिन्छ है। ट्रान्सफर्मरको वाइन्डिङ दुईवटा हुन्छ, एउटा प्राइमरी साइडको वाइन्डिङ र अर्को सेकेन्डरी साइडको वाइन्डिङ। र वाइन्डिङ विशेष गरेर कपरबाट बनाइन्छ, ट्रान्सफर्मरको वाइन्डिङलाई कपरबाट बनाइन्छ। जुन वाइन्डिङ ट्रान्सफर्मर कोरमा के गरिन्छ भन्दा बेरिन्छ। ट्रान्सफर्मरमा प्राइमरी र सेकेन्डरी दुईवटा वाइन्डिङहरू हुन्छ। यी वाइन्डिङहरू एक आपसमा सर्ट नहुन् भनेर चाहिँ इन्सुलेसन गरिएको हुन्छ वाइन्डिङ बेर्दाखेरि। त्यसै गरी साथीहरू अर्को भाग रहेको छ बुस अथवा ट्रान्सफर्मर बुसिङ।
सप्लाई इन गर्दा पनि ट्रान्सफर्मरको बुसको टर्मिनलमा इन गरिन्छ र ट्रान्सफर्मरबाट सप्लाई आउट गरेर लोडमा लैजाँदा पनि बुसकै टर्मिनलबाट लैन्छ, आउट गरिन्छ।
यो एउटा इन्सुलेटर हो। लाइन र ट्रान्सफर्मरको बडी बीच सर्ट सर्किट नहोस् भन्नको लागि चाहिँ बुसिङको प्रयोग गरिन्छ। र बुसिङको आकार भोल्टेज लेभल अनुसार फरक फरक हुन्छ। ट्रान्सफर्मरको हाई भोल्टेज साइडमा एचटी बुस प्रयोग गरिन्छ, आकार ठुलो हुन्छ भने लो भोल्टेज साइडमा एलटी बुस प्रयोग गरिन्छ। एचटी भन्दा एलटी बुस आकारमा सानो पनि हुन्छ। यसले चाहिँ मैले भनिहालेँ ट्रान्सफर्मरको बडी र लाइन एक आपसमा सर्ट हुन दिँदैन। साथी त्यसै गरी अर्को पार्ट रहेको छ कन्जर्भेटर ट्याङ्क है। कन्जर्भेटर ट्याङ्क कस्तो भन्दा जुन ट्रान्सफर्मरको मेन ट्याङ्कदेखि माथिपट्टि राखिने एउटा ड्रम आकारको भाँडो नै के हो भन्दा कन्जर्भेटर हो। यसलाई चित्रमा पनि हेर्न सक्नुहुन्छ। र कन्जर्भेटर ट्याङ्क सुरक्षाको हिसाबले राखिने एउटा ट्याङ्क हो अथवा यसलाई सुरक्षाको हिसाबले राखिन्छ। जब ट्रान्सफर्मर फुल लोडमा हुन्छ त्यो समयमा तेल तातेर उम्लन्छ र त्यो ओइल कन्जर्भेटर ट्याङ्कमा जान्छ र मेन ट्याङ्कमा ओइल कम हुँदा फेरि त्यो जुन कन्जर्भेटर ट्याङ्कमा भएको तेल फेरि मेन ट्याङ्कमा आउँछ है त। यसरी ओइल बोइलिङ हुँदा चाहिँ कन्जर्भेटर ट्याङ्कमा गएर बस्छ र मेन ट्याङ्कमा तेल कम हुँदा फेरि कन्जर्भेटर ट्याङ्कको तेल फेरि मेन ट्याङ्कमा आउने काम गर्छ। त्यसै गरी साथीहरू, ट्रान्सफर्मरको अर्को महत्त्वपूर्ण भागमध्ये एउटा ब्रेथर पनि हो है त। यो चाहिँ त्यही कन्जर्भेटर ट्याङ्कको साइडमा जडान गरिने सिसाबाट बनेको एउटा डब्बा आकारको भाँडो हो है। ब्रेथर कन्जर्भेटर ट्याङ्कको साइडमा जडान गरिने एउटा डब्बा आकारको भाँडो हो र यसभित्र सिलिका जेल राखिएको हुन्छ है। सिलिका जेल, उक्त सिलिका जेलले के काम गर्छ भन्दा हावामा भएको मोइस्चरलाई सोसेर सुक्खा हावा ट्रान्सफर्मर ट्याङ्कभित्र पठाउने काम गर्छ है साथीहरू। यदि अब त्यो सिलिका जेल राखिएन अथवा भने के हुन्छ भन्ने लाग्न सक्छ। यदि त्यो सिलिका जेल राखिएन अथवा हावामा भएको मोइस्चर ट्रान्सफर्मर ट्याङ्कभित्र प्रवेश गर्यो भने त्यसले ओइलको इन्सुलेटिङ गुणलाई घटाइदिन्छ अथवा ओइललाई कमजोर बनाउने काम गर्छ। हो, त्यसलाई रोक्नको लागि चाहिँ कसले भूमिका खेलेको हुन्छ त भन्दा सिलिका जेलले है त। अनि अर्को कुरा के बुझ्नु होला भन्दा ख्याल गर्नुपर्ने कुरा, सिलिका जेल सुरुवाती अब सुरुको अवस्थामा अथवा राम्रो कन्डिसनमा निलो अवस्थामा पाइन्छ भने यो बिस्तारै बिग्रिसकेपछि अथवा यसले काम गर्न छोड्न थालेपछि यो चाहिँ खैरो कलरमा अथवा गुलाबी कलरमा चाहिँ पाइन्छ। त्यसै गरी साथीहरू, अर्को ट्रान्सफर्मरको मुख्य भागमध्ये बुचोल्स रिले। यो बुचोल्स रिले चाहिँ एउटा ट्रान्सफर्मरमा प्रयोग गरिने प्रोटेक्टिभ डिभाइस हो। यसलाई यहाँ हेर्न सक्नुहुन्छ चित्रमा, मेन ट्याङ्क र कन्जर्भेटर ट्याङ्क जोड्ने पाइपको बिचमा जडान गरिन्छ। यसले के गर्छ भन्दा ट्रान्सफर्मरको इन्टर्नल फल्टमा मात्रै काम गर्छ है। जस्तो तेल तातेर त्यहाँ ग्यास पैदा भयो भने त्यस्तो कन्डिसनमा बुचोल्स रिलेले काम गर्छ, इन्टर्नल फल्टमा मात्रै है। यदि ट्रान्सफर्मरभित्र सामान्य फल्ट आयो अथवा ट्रान्सफर्मरमा सामान्य फल्ट आउँदा यसले के गर्छ भन्दा आलराम सर्किट सञ्चालनमा आउँछ है। आलराम सर्किट के हुन्छ भन्दा सञ्चालनमा आउँछ। यदि ठुलै फल्ट ट्रान्सफर्मरभित्र आयो भने बुचोल्स रिलेले सर्किट ब्रेकरलाई सिग्नल दिन्छ र मेन सर्किटलाई डिस्कनेक्ट गर्न सहयोग पुर्याउँछ, जसले गर्दा ट्रान्सफर्मर जल्न पाउँदैन अथवा क्षति हुन पाउँदैन। ओके साथीहरू, त्यसपछि अर्को एउटा मुख्य भागमध्ये अथवा महत्त्वपूर्ण भाग एक्सप्लोजन भेन्ट है। ट्रान्सफर्मरको एउटा मुख्य भागमध्ये एक्सप्लोजन भेन्ट पनि पर्दछ। यसलाई इमर्जेन्सी प्रेसर रिलिज भल्भ पनि भन्ने गरिन्छ। यसले के गर्छ भन्दा कहिलेकाहीँ ट्रान्सफर्मरभित्र फल्ट आउँदा होइन, तेलको उम्लँदा कुनै तेलको दबाबको कारणले गर्दा एउटा कुनै ग्यास निस्कियो, कुनै होइन ट्रान्सफर्मरभित्र फल्ट आयो भने के गर्छ त भन्दा यसमा चाहिँ एउटा डायफ्रागम प्रयोग गरिएको हुन्छ है। त्यो जुन डायफ्रागम फाडिदिन्छ, भित्रको जुन प्रेसरले गर्दा फाडिदिन्छ र ट्रान्सफर्मर ब्लास्ट हुनबाट जोगिन्छ। यदि ट्रान्सफर्मर ब्लास्ट भयो, त्यो जुन भित्रको जुन ओभर ग्यास बाहिर निस्किन पाएन भने ठुलो क्षति निम्त्याउन सक्दछ। यो पनि एउटा सुरक्षाको दृष्टिकोणले राखिएको एउटा भाग हो। त्यसै गरी अर्को ट्रान्सफर्मरमा प्रयोग गरिने भागमध्ये ड्रेन भल्भ है। यो ड्रेन भल्भ चाहिँ ट्रान्सफर्मरको ओइललाई बाहिर निकाल्नको लागि प्रयोग गरिने एउटा धारा हो, एउटा भल्भ हो, जुन ट्रान्सफर्मर ट्याङ्कको तलपट्टि साइडमा राखिएको हुन्छ हैन। यसले चाहिँ ओइल निकाल्दाखेरि चाहिँ अथवा यसको सहायताले ओइल निकाल्ने काम गरिन्छ। साथीहरू, त्यसै गरी ट्रान्सफर्मरको एउटा अर्को महत्त्वपूर्ण भाग अथवा एउटा महत्त्वपूर्ण जान्नुपर्ने, एकदम ख्याल गर्नुपर्ने कुरा के छ भन्दा ट्रान्सफर्मरमा राखिने ओइल।
है। ट्रान्सफर्मर ओइल पनि एकदम महत्त्वपूर्ण चिज हो। यसले के गर्छ त भन्दा ट्रान्सफर्मरभित्र भएका जुन वाइन्डिङलाई इन्सुलेसन प्रदान गर्ने र कुलिङ गर्ने काम गर्छ। यदि यो जुन ओइल राखिएन अथवा भित्र के हुन्छ, ट्रान्सफर्मर चल्दाखेरि चाहिँ वाइन्डिङ हिट हुन्छ। हिट भएपछि त्यो वाइन्डिङहरू नजलोस् अथवा वाइन्डिङहरू एक आपसमा सर्ट नहुन् भन्नको लागि चाहिँ ट्रान्सफर्मर ओइल प्रयोग गरिन्छ। यो एउटा मिनरल ओइल हो है। ट्रान्सफर्मर ओइल एक प्रकारको मिनरल ओइल हो। यसले चाहिँ वाइन्डिङलाई इन्सुलेसन प्रदान गर्ने र कुलिङ गर्ने काम गर्छ। यो एउटा इन्सुलेटिङ ओइल हो। ओके साथीहरू, आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नभुल्नुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न पनि नभुल्नुहोला।
म यस्तै भिडियो लिएर फेरि पनि आउनेछु। धन्यवाद।